नमस्ते गर्दै आउने, भोलि पर्सि भए फेरि डोजर लायो भने त हाम्रो झन् डोजर
अब म एउटा कुरा भन्छु हजुरलाई है, सुन्नु न, यहाँ सुन्नु, हामी सुन्नु न, यहाँ हेर्नु, हामी लेखेर एकचोटि आएको छौँ।
बर्खा लासी खोलाले बग्यो भने डर, हिउँद लासी उठाउनु भने डर छ हामीलाई त।
त तपाईँलाई एउटा कुरा म के भन्छु भने तपाईँहरूलाई धोका दिने हामी होइन, तपाईँलाई धोका दिने वर्षौँदेखि तपाईँहरूको नाममा राजनीति गर्ने हुन्, जसले चाहिँ 30-35 वर्षदेखि हामी लाल पूर्जा दिन्छौँ, लाल पूर्जा दिन्छौँ भनेर धोका दिने हुन्। हामी आएको जम्मा 3 वर्ष भयो, 3 वर्षमा हामीले तपाईँलाई धोका दिएका छैनौँ र हामी दिने पक्षमा नि छैनौँ, दिने छैनौँ।
छैन त्यो, त्यो थाहा
पुग्ने कुरा हामी गर्छौँ है। यही चित्रपुरको घटना तपाईँले हेर्नुभयो होला, नक्कली लाल पूर्जा दिएको कुरा पनि थाहा छ होइन?
त्यो थाहा छ,
त्यो कसले दियो? हामीले त होइन, हामीले होइन।
होइन
राजनीति कसले गरेको छ प्रष्ट बुझ्नुहोस्।
थाहा छ।
तपाईँलाई डोजर लगाएर घरविहीन बनाउने हाम्रो उद्देश्य पनि रहँदैन, हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले मजाले भनेछौँ, भूमिहीन स्ववासीहरूलाई सक्कली लाल पूर्जा सहितको पुनर्स्थापना हामीले भनेको छौँ। यो बोल्नलाई बोलेको होइन। तपाईँले 36 वर्ष कसैलाई भोट दिएर तपाईँलाई धोका दिए भनेदेखि यसपटक मत परिवर्तन गर्नुहोस् मात्र 5 वर्षको लागि। त्यतिखेर भएन भने अर्कोचोटि आउँदाखेरि यही घन्टी निकालेर हान्नु होला हामीलाई, ल्याउनु, यो राख्नु होला।
कस्तो भने यस्तो छ कि अब हामीलाई नि किन भनेदेखि तपाईँहरूले हामीलाई यो सुकुम्बासीलाई चाहिँ एउटा लाल पूर्जा दिएर चाहिँ हामीलाई एउटा के भन्छ बस्ने होइन, भूमिहीनहरूलाई चाहिँ बस्ने एउटा बाध्यता बनाइदिनु भयो भने नि तपाईँहरूलाई फेरि भोट माग्न आउनै पर्दैन, नमस्ते गर्ने भोट तपाईँहरूलाई बरु हामी नमस्ते गर्दै आउँछौँ।
हस् ल, अर्कोचोटि हामी त्यो बनाउँछौँ ल।
हो ल, हो कि भन्नु।
हस्।